के आइस
सेकुवा बनाउने आज।
सेकुवा बनाउने? कहाँ गएर आएको बिहान बिहानै?
काहीँ न काहीँ।
दक्षिणकाली गएको होइन त नि?
म चाहिँ पानी खानु पर्यो।
यसको ब्याड न्युज सुने।
ब्याड न्युज होइन अब। ल आइज, दाइको जुत्ता धुनु पऱ्यो अब मिलेर। आइज।
बरु म त सिङ्खा धुन्छु।
के दिन्छस् रे?
सिङ्खा।
सिङ्का?
त्यो सेकुवा बनाउन।
ल ल ल्याएर ल। के छ तपाईँलाई स्वागत छ फेरि नयाँ भिडियोमा। आज शनिबारको दिन, रमाइलो गर्नुपर्ने। अब बच्चाहरू पनि आएछ, खै सेकुवा बनाउने भन्दैछ, हेरौँ के बन्छ। म चाहिँ हल्का जुत्ता धोइदिनु पऱ्यो, जुत्ता मोजा अति भएछ। उताबाट त्यो आलीमा स्कुटी डोराउँदाखेरि जहिले पनि कुरोहरू लाग्ने, लास्टै माटो लगाएर जुत्ता चाहिँ खत्तम भइरहेको थियो अस्तिदेखि। त्यही भएर तैँले मलाई हेल्प नगर्ने जुत्ता धुन।
बरु म पहिला यो धुन्छु।
आमा के बाटो हेर न, त्यो मात्रै धुने त, खाने मात्रै धुने
को कोलाई जुत्ता पनि धोइहाल्छु नि भ्यायो भने त।
आउँछ?
आउँछ।
हेरौँ मैले। हेलो, यसको नाम थाहा छ तँलाई?
थाहा छ, मैले त राखेको यसको नाम खैरू।
के हो? के खैरो?
खैरू।
अनि यहाँ त अर्कै साने भन्छ त, यहाँ त अर्कै भन्छ त।
के भन्छ
साने।
सानो होइन ल, मैले मेरो मनले खैरू भन्छु।
ल खैरो भने बोला त आउँछ आउँदैन हौ?
आहा, आउँदैन है।
खैरो खै त आएको आउँदैन त,
हजुरले बोलाउनु त, आउनु न, बोलाउनु न हजुर।
आउँदैन रहेछ। खैरू खै त खैरू तेरो
हजुरले भन्नु न, आउनु मनले।
खैरो होइन के सानो भने।
खैरू रे त उसले राखेको चाहिँ।
पहिला मम्मीले खैरू भन्नुहुन्छ कि
यहाँ नाम कन्फ्युज भयो अब, के हो के हो?
नाम कन्फ्युज भयो।
के रे धुने?
त्यसले धुने होला। अँ धुन सक्छस् यो? अँ हुन्छ रे, गफ हान्छ क्यामरामा चाहिँ।
हुन्छ साँच्ची हो, धोइदिन्छु म,
अहिले त्यो मोजा त धुन सकेको छैन, त्यो अलरेडी मैले साबुन लगाएर धोइसकेको थिएँ, फेरि धोएछस्।
सकिहाल्छ। ए ए ए यस्तो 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 लगाउनुहुन्छ?
के को सेकुवा बनाउनु आज? के को सेकुवा?
बुङ्गुरको
बुङ्गुरको सेकुवा बनाउनु आउँछ कि आउँदैन तँलाई?
आउँछ।
जे पनि आउँछ फेरि तँलाई।
हो त, खाना त पकाउँछु म।
हिजोको गेममा कसले जित्यो पोइजन गेममा?
मैले
के भयो हाम्रो सेकुवा बनाउने खोया? हामीले चाहिँ के गरिरहेको छौँ बुनु?
सेकुवा बनाउँदै बुङ्गुरको
हामी चाहिँ अहिले चाहिँ यहाँ आगो बालिरहेको छौँ खोयाको। त्यसले कोइला बन्छ त नि।
बन्छ।
ल के छ यहाँ?
यहाँनिर चाहिँ हाम्रो फ्रुट छ होइन, किवी, बनाना, एप्पल, ओरेन्ज। अब त्यो दिनु त।
कसलाई ल्याएको? मलाई ल्याएको? के छ
अनि बुङ्गुरको मासु। अब हामी चाहिँ खोलेको ल।
त्यहाँ देखाउनु पऱ्यो नि त नि, यस्तो गरेर देखाउन, यस्तो खोलेर त्यहाँनिर ठ्याक्क
सो गाइस, अब चाहिँ मैले खाना आएँ ल। खनाउनै आउँदैन,
खनाउने हो कि यहीँबाट पोल्ने होला नि? ल खना त नि बिस्तारो,
खनाउने अनि खनाउनै सक्दैन
यो खोल्दैछु ल।
यसलाई पनि।
ओ
ओ my God, भर्खर सब खोइ
के
यो चाहिँ पोर्क सेकुवा। फेरि यो सेकुवा भनेपछि फेरि मलाई झ्याउ लाग्छ यार।
मिठो हुन्छ कि खाऊ।
बुनु एकछिनमा खानु त्यहाँ राख्नु। सेकुवा भनेपछि मलाई झ्याउ लाग्छ बुनु,
किन?
पाक्नु टाइम लाग्छ।
अनि त्यससम्म काम गर्दै गर्ने नि त, भिडियोहरू बनाउँदै गर्ने।
ए ठिक छ ठिक छ। अनि फेरि राम्रोसँग पाकेन भने फेरि यो त हुन्छ नि त फेरि।
के
आउँछ कि आउनु तँलाई बनाउनु?
आउँछ भिडियो गरेर आयो भने भिडियो गरेर हेरेर बनाइहाल्ने नि।
गफ चाहिँ ल ठिक छ ठिक छ।
गाइस, अब किवी खानु, किवी खानु।
खेर त मैले अलिकति खोलेको थिएँ, फुल पनि खोलेन त।
म बनाना खेलेँ।
ल किवी चाहिँ मलाई मनपर्छ फेरि।
मलाई चाहिँ कुपनमा के मिल्छ?
तँलाई किवी मनपर्छ मलाई?
मलाई त बनाना अनि एप्पल अनि ओरेन्ज। आमा,
लटक्कै भइसकेछ नि त फेरि।
यो पनि लटक्कै भइसकेछ।
अब सेकुवा रे।
गाइस, यहाँ उहाँ चाहिँ मेरो मम्मी हो।
तँभन्दा तेरो मम्मी पपुलर भइसक्यो, मान्छेले चिनिसक्यो।
छोरा
तँ स्कुल जान्छ, तेरो मम्मी चाहिँ डेली भिडियोमा आउँछ।
डेली त आउँदैन,
मेरो छोराको भ्लगमा यो के अरे हाम्रो घरकै हो, घरकै।
घरको चाहिँ होइन ल। हामीले फर्मबाट बुङ्गुर काटेर फर्मबाट बुङ्गुर चाहिँ लिएर आउँछौँ अनि मासु कटिङमा चाहिँ काटेर आउँछौँ।
अनि एक दिन आमा छोराले बहिनीले खोरबाटै निकालेर पनि काटेको देखाउँछु, हेर्दै गर्नु। यो चाहिँ हाम्रै बुङ्गुर पसलमा दिएर काटेको।
काटेको हो।
एक दिन चाहिँ आमा छोरा नै बसेर यसै गरी सिकाउने त घरहरूलाई
ल चिउरी पनि लाउँछु सबैलाई।
आगो सानो भइसक्यो त्यहाँनिर।
छैन
धेरै भयो हौ आन्टीहरूले पाक्दैन होला, एकै ठाउँमा कति हाल्नु कि त्यसै स्टाइल
यत्रो त हुन्छ नि रेस्टुरेन्टहरूमा।
पाक्छ
स्पेस चाहिँदैन बिचमा।
चाहिएन। त्यहाँ राखिहेर्दैन।
यहाँ चाहिँ मेरो खैरो छ, मैले यसलाई मायाले भन्छ खैरो।
चिम्टा छ नि चिम्टा
आज चाहिँ दाउरामा यता सेकुवा
सेकुवालो दाउरामै।
खैरो।
यो तान्नु पर्ने रहेछ नि भाइ,
धेरैवटा हाल्नुभयो अनि एकैचोटि केमा समात्छ
यति त पाएको, यो चाहिँ तान्नु पर्ने रहेछ क्या, तात्यो होला रहेछ नि। चाहिँ
टेस्ट हान्नु त ल एउटा खै
अनि जुठो गर्ने
अचारसँग के को अचार आन्टी हो?
टिम्बुर अनि छोप के अरे डल्ले खोर्सानी गोलभेडा खाइ राम राम खाइ
राम्रो भएछ।
खाइदिनु।
गाइस गाइस खाइरा।
खानु नखाने तपाईँ चाहिँ
म त खाउँ जस्तो छैन, आज मात्रै खानु
खान्न एउटा ल। चिकन चाहिँ कहाँ बनाउनु भयो?
घरमा।
ल गाइस, अब फेरि म चाहिँ यो टुरिङ गराउन जाँदैछु। अब चाहिँ मलाई डर लाग्छ। मेरो मामा चाहिँ यहीँतिर कहीँ फला छ। अनि यहाँनिर मेरो अम्बाको बोट छ, यहाँनिर फेरि अम्बाको बोट छ, अनि यहाँनिर मेरो केराको बोट छ। अनि म्यामाको बोट चाहिँ कहाँ छ थाहा नै छैन है। अनि यहाँ मेरो काउली छ, अनि यहाँ मेरो कुकुर छ, अनि यहाँ म छु, अनि यहाँ मेरो फेरि अम्बा छ, अनि यहाँ मेरो मेरिगोल्ड छ, अनि यहाँ मेरो बिरालो छ। मलाई चाहिँ चिन्ता पनि चिन्दैन। अब चाहिँ हामी अर्को तर्फ गइरहेछौँ। फार्मको टुरिङ दिँदैछु। अब मेरो पुन्टु, मेरो ज्यान, अनि यहाँ मेरो अन्डा पाक्दैछ, अनि यहाँ मेरो कुकुर छ। यो चाहिँ मेरो भोटे हो। अनि त्यसपछि यो धेरै छ चेन्चेलामा। अनि चुप। अनि यहाँ मेरो बुङ्गुर छ, अनि यहाँ मेरो कुकुर छ, अनि यहाँ मेरो फेरि बुङ्गुर छ, फेरि यहाँ यहाँनिर बुङ्गुर छ, सबैतिर चाहिँ बुङ्गुर मात्रै हो, नसोच्नु होला। हाम्रो चाहिँ बुङ्गुर फारम छ होइन। मेरो जान अहिले काँची होला। यो फार्मको टुर मैले दिइसकेँ। दुईटा छ बच्चा, तेरो बच्चा हो, हानिदिनुहोस् नि।
Bye bye. खोइ त देखेन त बुनु। Bye bye. ल राम्रोसँग जा। Okay okay. आमा छोरी चाहिँ गए। अब यस्तो छ दिउँसोको माहौल यता। सधैँ यस्तै हुन्छ माहौल त। घाम लाग्यो, ब्राइट सनी डे भनेर। ठिक छ भाइ,
एकदम ठिक छ।
कताबाट आएको?
हजुर, चितवन पुगेर आएको दाइ,
कताबाट आएको? छिटै फर्केछौ त।
छिट्टै भन्छ।
के अनि बोकेर आयो त कोसेली?
4-5 घन्टा लाग्यो, 4-5 घन्टा लाग्यो दाइ।
अँ
खाजा खानुभयो?
भर्खर खाएको, तिमीले खायो?
मैले पनि खाइसकेँ अघि नै।
के बोकेर हिँड्यो यस्तो चाहिँ?
बहिनीले कुखुरा पठाइदिएर रहेछ कि दाइको लागि।
ए
चितवन पुगेँ।
ठिक छ, रमाइलो भयो नि।
रमाइलो भयो।
कोसेली थाप्यौ त नि?
अँ, थाहा भयो दाइ, मिल्यो।
मिल्यो? यो कुरा भनेको चाहिँ इनसाइड जोक्स हो है, तपाईँहरूले बुझ्नुहुन्न। मिल्यो होइन भाइ कोसेली? मिलेछ अरे भाइ।
यहाँ मलाई नि आमाले पठाइदिएर रहेछ क्या
सब इनसाइड जोक्स।
बाँसको तामा।
बाँसको तामा सिधै सोलुबाट
सोलुबाट
चाहिँ बाँसको तामा आयो। अब के बेलुका बन्छ?
बेलुका अब खानुपर्छ दाइ, दाजु यतातिर बसेर है।
ल आऊ तिमी पनि भाइ, तिनजना मिलेर खानुपर्छ।
कुखुरा पनि खानुपर्छ।
कुखुरा पनि ल्याएको रहेछ, अब के गर्ने त है त यार, के गर्ने अब यो कुखुरा ल्याए जिस्केको भाइलाई।
कुखुरा खाने हो? कुखुरा खाने हो क्या हो?
जिस्केको हो त्यो।
हामी कुखुरा खाएर बसेको वाक्क भएर भर्खर।
हो, ए हुन्छ।
ल ल, यहाँबाट स्कुटी निकाल्दा चाहिँ जहिले जाउँछ। यहाँ त बाटो ठिकै छ, यहाँ चाहिँ बाटो ठिकै छ, तर तल चाहिँ हल्का सानो छ क्या, अलि अप्ठ्यारो हुन्छ। गाह्रो बाटोमा चाहिँ मैले ल्याएँ। यहाँ चाहिँ भाइलाई मैले चान्स दिएँ, दाइ म ट्राई गरौँ त भन्यो। ठिकै छ, यङ ब्लडले पनि होइन रमाइलो लियोस् भनेर जस केटोले ठिकै चलायो। ओ बिस्तारो, ल ल ल कटायो। के छ साथी?
ठिक छ, ठिकै छ। Welcome back.
अब आज चाहिँ साथी आएपछि मैले फार्मै छोड्नुपर्ने भयो।
छोड्नै पऱ्यो नि त अब
फेरि यो फुलबारी कम्प्लेक्समा मलाई इन्भाइट आउने बित्तिकै छ नि,
माया पनि लाग्छ होइन, ठुलो होइन, पुरानो ठाउँ हो, नगएको पनि धेरै भयो, त्यही भएर माया लाग्छ।
बहुत माया लाग्छ है।
ठिक छ, यस्तै हो।
हामीलाई दाइले लखाटिहाल्यो है। ठिकै छ, आज
दाइले फिफ्टी फुकेर लखाट्नु भयो,
हामी 9 बजी जाने हो नि त। होइन ठिक छ दाइ, ठिक छ।
दाइले खुकुरी हान्नु भयो नि त।
यही
दाइले खुकुरी हानेन भने त्यही ठुलो कुरा हो साथी केटा हो।
हो हाम्रो जुस खाने पसल, हाम्रो जुस खाने पसल चाहिँ यही हो साथी।
दाइसँग खुकुरी छ।
यो हामी त्यहाँ माथि फुटसल खेलेको छ नि, यहाँ जुस खान्छौँ क्या। अब बौद्धको स्ट्रिटमा हामी नाइट लाइफ होइन त, नाइट त भएको थिएन होला 9 बजी।
अब यस्तो म त हिजो भर्खर थाइल्यान्ड हेर्दा आएको है, त्यहाँको नाइट लाइफ त अब लाइफ मात्रै हो, नाइट त छुट्टै कुरा हो होइन।
ल तपाईँहरूले भिडियो एकदम हेर्नु पर्यो। म पनि थाइल्यान्ड जानु पर्यो।
पऱ्यो पऱ्यो क्रान्तिलाई एकचोटि थाइल्यान्ड पठाउनु पऱ्यो।
धेरै
एक हप्ता थाइल्यान्ड पठायो भने क्रान्ति अर्को हप्ता त चवाडी खा हुन्छ मान्छे।
स्टोरीहरू सुनिसकेँ होइन। अब म 6 महिनाभित्र जाने ट्राई गर्छु। 6 महिनाभित्र भएन भने म लोनै निकाल्यो भने जान्छु
लोन निकाल, म साथी जाउँला नि म के, तर तिमीलाई गाह्रो हुन्छ बाटो भेट्दैन भने मैले सबै बाटो हेरिसकेको छु होइन।
है। त तिमीले एकदम लोकल जस्तै घुमेछौ त हौ।
म त लोकल घुमेको छु, मलाई बाटो सबै थाहा छ मलाई होइन। तिमीलाई म लिएर जान्छु, तिमीलाई साथी थाइल्यान्ड घुमाउँछु,
अब तपाईँहरू कसैलाई थाइल्यान्ड जानु छ भने क्षितिजलाई कन्ट्याक्ट गर्नु होला।
कन्ट्याक्ट गर्नु होला होइन, प्लिज प्लिज प्लिज।
प्लिज है, रात परिसकेको छ यार।
अन्त 9 बजिसक्यो मलाई।
ल खाली भएछ, दुईवटा साथी भेट भएको, गफहरू धेरै भयो, धेरै ढाले बोतलहरू पनि। ल
गोर्खाली केटाहरू, गोर्खाली केटाहरूले धेरै ढाले।
गोर्खाली केटाहरू है।